यो मन्दिरको जति बलियो इतिहास छ, तपाईहरुको व्यवस्थापन त्यति कमजोर छ। अतिक्रमण पनि भएको सुनिन्छ ठाउँ ठाउँमा, यसको चाहिँ कम्पाउन्ड वाल छैन, भएका मठ मन्दिर जीर्ण भइसकेका छन्, हैन, मन्दिरहरू झाडीले छोपिसकेको छ। अनि तपाईले कस्तो व्यवस्थापन गर्नुभयो?
नमस्ते, मेरो नाम अकलबहादुर तमाङ। यो संरक्षण समितिको पञ्चधुरामाई मन्दिर संरक्षण समितिको अध्यक्ष पनि प्लस हजुरको वार्ड अध्यक्ष पनि हो। यसै क्रममा विजय के अरे नयाँ यो विजय दशमी, दीपावली, छठ पर्वलाई लक्षित गर्दै र यहाँ बाढी पीडितबाट यो जनधन क्षति भएकोहरूलाई पनि यो पञ्चधुरा माईलाई राम्रो के भन्छ, राम्रो शुद्ध चाहिँ होस्, कल्याण होस् भन्दै म यो पञ्चधुरा माईप्रति क्षमा आपतन गर्दै म बोल्न गइरहेको छु। यसको किंवदन्ती भनेको चाहिँ त अब जेठा सदस्यहरूले बोलिसक्नु भएको छ। मलाई त लगभग अलिक थाहा छैन, 28-30 वर्षको मान्छेलाई के चाहिँ थाहा होला र होइन। तैपनि यहाँको पहिलाको यो जङ्गबहादुर राणाले चाहिँ यहाँबाट आएर सिकार खेलेको, सिकार खेल्दाखेरि चाहिँ बाघलाई हान्नु हुँदाखेरि चाहिँ त्यो आँखामा लागेर चाहिँ यहाँ त बाह्रमा गएर चाहिँ त्यो उहाँ मर्नुभएको भन्ने एउटा किंवदन्तीहरू चाहिँ हामी सुन्दछौँ।
अध्यक्षज्यू, अहिले तपाईँ यो मन्दिर व्यवस्थापन समितिको अध्यक्ष पनि हुनुहुन्छ। यो मन्दिरको जति बलियो इतिहास छ, तपाईहरुको व्यवस्थापन त्यति कमजोर छ, किन?
एकदम ठिक भन्नुपर्छ। त्यसको साथसाथै पनि व्यवस्थापन लुज हुँदा हुँदै पनि म 4 वर्षको अवधि पुग्दाखेरि मलाई लगभग लाग्छ म आफैलाई पनि भित्रैदेखि मैले गरेको हो भन्ने फिल हुँदछ सर। मैले सटर बनाएको छु, उस बनाएको छु, वा कम्पाउन्ड वाल बनाएको छु। अहिले समन्वय साथीहरूसँग चाहिँ अँगालामार गर्दै विकासको प्रति अलिकति चासो लिँदै मैले साथ दिएको छु जस्तो लाग्छ सर।
अब यहाँ चाहिँ झन्डै 12 देखि 15 बिघा जग्गा छ यो मन्दिरको, तर यो सबै अतिक्रमण पनि भएको सुनिन्छ ठाउँ ठाउँमा। यसको चाहिँ कम्पाउन्ड वाल छैन, भएका मठ मन्दिर जीर्ण भइसकेका छन्, हैन, मन्दिरहरू झाडीले छोपिसकेको छ। अनि तपाईले कस्तो व्यवस्थापन गर्नुभयो?
यस्तो हो सर, हजुरले भन्नुभएको एकदम स्वाभाविक ठिक हो। यो अहिले तत्काल यो पानी र बर्सातको कारण र उहाँ यो बाँसको सुकेको हुनाले, यो बाँस सुकेको हुनाले त्यो मन्दिरभित्र चाहिँ सानोतिनो मन्दिर छ, त्यो भित्रभित्रको मन्दिरलाई चाहिँ त्यो भएकै हो। हामीले गरेको एक दुईवटा ठाउँमा चाहिँ गऱ्यौँ पनि, अस्ति अलिकति मिलाएर गऱ्यौँ पनि, त्यसमध्ये अलिकति रहेको चाहिँ छ होइन। होइन, तपाईँले भने जस्तै नभएको त होइन, छ। त्यति गर्दा गर्दै पनि अलिकति केही त्रुटि त छ नै। अब
यति प्रसिद्ध मन्दिर, यसको प्राचीन इतिहास, यसको दस्तावेजीकरण गर्नुपर्ने, यसको व्यवस्थापन गर्नुपर्ने। अबको दिनमा यो मन्दिरलाई कस्तो हामी देख्न चाहन्छौँ? यो त नेपाल भारतको एउटा मुख्य शक्तिपीठको रूपमा लिइन्छ, तर जति यसको व्यवस्थापन हुनुपर्ने हो, विकास हुनुपर्ने हो, तर हुन सकेको छैन। अब विगतका कुराहरूलाई थाती राख्दै नयाँ तरिकाले अब कसरी जाने, के छ सोच तपाईँको?
अब अलिकति हामी नगरपालिका यो पर्यटन को साथीहरूसँग बसेर एउटा सल्लाह सुझाव मिटिङ पनि भएको छ सर। त्यसलाई चाहिँ अब तीव्र गतिमा पर्यटन बोर्डसँग लागेर यो हामीले उहाँहरूलाई पनि समावेश गराइकन यो विकासप्रति चाहिँ पोहोरबाटै हामी थालनी गरेका छौँ। यो पोखरी पनि हामी पर्यटन बोर्डबाट नगरको पैसा भए तापनि पर्यटन बोर्डले नै 32 लाखको चाहिँ यो पोखरी सुन्दरीकरण पनि गरेका छौँ। के हो सर?
अब यसको डिपिआर बनाउनेका लागि के गरिन्छ? जस्तै कोही दाताहरू के बनाइदिने, कोही धर्मशाला बनाइदिन आउनु होला, कोही मन्दिर बनाइदिन सक्नुहुन्छ होला। यसको डिपिआर बनेको छ कि छैन?
डिपिआर चाहिँ यस्तो छ, हाम्रो डिपिआर चाहिँ भएको छ सर। यही महिनाभित्र चाहिँ हाम्रो डिपिआरलाई चाहिँ उहाँ हाम्रो यो अर्जुन खत्री भन्ने भाइ हुनुहुन्छ, मेरै गाउँले भाइ सालो, उहाँले चाहिँ दिनुहुन्छ भन्ने यही महिनाभित्र, यही महिनालाई फोकस गरेर चाहिँ हामी मिटिङ राखेर उहाँलाई गराएर।
सुनिन्छ मठ मन्दिरका पैसाहरू, आम्दानीहरू, भेटीघाटीहरू दुरुपयोग हुन्छन्, समितिले चाहिँ त्यसको चाहिँ राम्रो व्यवस्थापन गरेको सुनिँदैन। अहिले पनि टुटेश्वरनाथ महादेव मन्दिर भेटीघाटी दुरुपयोग भएको भनेर जिल्ला प्रशासन कार्यालयमा उजुरी परिरहेको छ, पूर्व अध्यक्ष फरार रहेको अवस्था छ।
एकदम एकदम
यहाँको मन्दिरको व्यवस्थापन पनि ठिक ढङ्गले नभएको पनि गुनासो आइरहेको छ।
एकदम
यहाँको भेटीघाटी कसरी व्यवस्थापन गर्दै हुनुहुन्छ?
यस्तो छ सर। यहाँको भेटीघाटीको बारे चाहिँ हामी अब भेटी लिँदाखेरि 10% दानपेटीको 10% मन्दिरलाई, 10% अब अरू भाइहरू काम गर्नेलाई, अरू चाहिँ हामीले ब्याङ्कमा खातामा मुक्तिनाथमा गर्ने गरेको छ। यहाँको जति पनि रकम उठेकोहरू चाहिँ अब सटरको पनि अरूको आमा ब्याङ्कलाई नै हामी गर्ने गरेका छौँ। यो हाम्रो यो बिजुलीको पनि भाडा त्यहीँ गर्ने गरेका छौँ। महिनावारी बिलै त्यहाँ हामीले पूजा गर्ने चाहिँ यहाँ केही गरेका छौँ।
कति पैसा छ अहिले खातामा त्यसो भए?
लगभग खातामा चेक गर्नुपर्छ सर, हामीले
कति होला त्यसो भए?
होला 6-7 लाख होला।
अनि दसैँको लागि शक्तिपीठ धेरै महत्त्वपूर्ण मानिन्छ, न रङरोगन भएको छ न सरसफाइ भएको छ। समिति व्यवस्थापन गर्ने रे, के को व्यवस्थापन?
यस्तो छ त्यो हजुरले
मुख्य चाड दसैँ यहाँ खल्लो देखिरहेको छौँ हामी, कहिले यो हुन्छ?
यो आजैबाट हुन्छ सर।
तपाईँ समितिको अध्यक्ष भएर बसिराख्ने, के काम गर्ने,
एकदम एकदम ठिक भन्नु, एकदम ठिक भन्नुभयो। यो आजैबाट चाहिँ हाम्रो चाहिँ सल्लाह सुझाव गरेर हाम्रो साथीहरूलाई पनि मिटिङ राखेर चाहिँ गर्नुपर्छ।
के के काम गर्नुहुन्छ? अब कहिलेदेखि सुरु हुन्छ यो?
अब यो रङरोपण सुरु हुन्छ सर तत्काल। यो पानी र बर्सातको कारण र उहाँ यो बाँसको सुकेको हुनाले, यो बाँस सुकेको हुनाले त्यो मन्दिरभित्र चाहिँ सानोतिनो मन्दिर त त्यो भित्रभित्रको मन्दिरलाई चाहिँ त्यो भएकै हो होइन। अनार्थमा पैसा खर्च गर्ने कुरा भएन। दीपावली हो, यो दसैँ तिहार हो, अघि नै भनिसकेँ मैले। त्यसलाई चाहिँ बनाउँदै चाडलाई पनि व्यवस्थित गर्दै थोरै पैसामा राम्रो काम गरौँ कि भन्ने एउटा
अब हामी अर्कोपल्ट यहाँ आउँदाखेरि के के देख्न सक्छौँ 10 दिनभित्र तपाईँको अब यो कामले, प्रतिबद्धताले?
10 दिनभित्र चाहिँ रङ रोपन त्यही देख्नुहुन्छ। अझ अब चाड त अब मन्दिरै बनाउने अरै बनाउने त त्यो भन्न सकिँदैन।